दिल के अरमान आँसुओँ में बह गए। केमोथेरापी चलाउने बेला घरबाट पनि दाजुभाइ दुई दुईजना गरी आउन थाल्नु भएको थियो। केमो हुनुभन्दा एक दिन अगाडि गोरखपुरबाट रेल चढी बिहान 5 बजे दिल्ली आइपुग्नुहुन्थ्यो। गोरखपुरबाट साँझ 5, 5:30 बजेतिर गोरखधाम वैशाली ट्रेन दिल्लीको लागि छुट्ने गर्छ। दुईटा केमोपछि बुवा नेपाल फर्कँदै हुनुहुन्थ्यो। आएदेखि नै बुवाले साथ छाड्नु भएको थिएन, तर हामीलाई पनि बुवालाई पठाउनु पर्ने अवस्था आएको थियो, किनकि काठमाडौँमा हाम्रा 3 जना केटाकेटीको मेरी बुढी आमाले एक्लै सकि नसकी हेरविचार गरिरहनु भएको थियो। छोरीहरू साना, बाबु त झन् दिसापिसाब पनि कपडामै छाडिदिने। आमालाई त्यो उमेरमा नातिको दिसापिसाब सोरेर बस्नुपर्ने बाध्यता। एक्लो ज्यान, तीन तीनजना नाति नातिना र भात भान्साको सारा काम गर्न आमालाई निकै गाह्रो थियो। बुबा साथमा बसिदिनु भयो भने आमालाई अलि सजिलो हुन्थ्यो। दिल्लीमा म छँदै थिएँ। केमो लगाउने बेला घरबाट दाजुभाइ आइहाल्नुहुन्थ्यो। बुवा नेपाल फर्किने दिन हामी दुई पनि इन्दिरा गान्धी एयरपोर्टसम्म गयौँ। मेरा श्रीमान अगाडि बस्नुभएको थियो, बुवा र म पछाडिको सिटमा थियौँ। ट्याक्सीमा गीत बजिरहेको थियो। म झ्यालबाट बाहिरतिर हेर्दै थिएँ। दिल्लीका ठुल्ठुला बाटाघाटाहरू, ठाउँ ठाउँमा व्यवस्थित पार्क, हरियाली, तर मेरो मन कति रोमाञ्चित थिएन। ट्याक्सीको प्लेयरमा एकाएक बज्न थाल्यो, दिल के अरमान आँसुओँ में बह गए, हम वफा करके भी तन्हा रह गए। हे भगवान, मेरो छातीभित्र एकाएक भुइँचालो आए जस्तो भयो। यो प्रेममा धोका पाएकी युवतीको विरहगान भए पनि मेरो यथार्थसँग पनि मिलिरहेको थियो। मलाई जिन्दगीले धोका दिँदै थियो। मेरो जिन्दगीको सबैभन्दा नजिकको मान्छे मैलाई छाडेर जाँदै हुनुहुन्थ्यो। सोच्दा सोच्दै एकाएक आँसु बग्न थालेछ। हामीले आउँदा दिनहरूको लागि कति सपनाहरू साँचेका थियौँ, ती सब चुर चुर भएर यत्रतत्र छरिएका थिए। मेरो भाग्यमा एकाएक बन्चरो प्रहार गरिएको थियो। छोरो अपाङ्ग भए पनि मैले भगवानसँग कहिले गुनासो गरेकी थिइनँ, मेरा खास भगवान मसँग हुँदै हुनुहुन्छ नि भनेर। तर नियतिको यो वज्रपात मेरो लागि असह्य थियो। आफ्नो दुःख पोखु त कोसँग? आमालाई हेऱ्यो, 3-4 पटक अपरेसन गरिसकेको शरीर, वर्षौँदेखि डायबिटिजले गलाउँदै लगेको शरीर, त्यसमाथि ज्वाइँको चिन्ताले डिप्रेसनमा पर्नुभएको थियो। एन्टी डिप्रेसन मेडिसिन चलाइरहनु भएको थियो। बुवा उस्तै बिचरा। म ससाना कुराहरू पनि श्रीमानसँगै सेयर गर्ने गर्थेँ। आफ्नो आँसुले उहाँको आत्मविश्वास डगमगाओस् पनि म एक रत्ती चाहन्नथेँ। एक हिसाबले म एकदम चेपुवामा परेकी थिएँ। आफूलाई अरूको सामु स्ट्रङ देखाउन हर सम्भव नाटक मञ्चन गर्नु पर्थ्यो मैले। उता सलमा आगा गाउँदै थिइन्, जिन्दगी एक प्यास बनकर रह गई, प्यार के किस्से अधुरे रह गए। एउटा ठुलो युद्ध चलिरहेको थियो जसमा हाम्रो हार लगभग निश्चित थियो, तर पनि कतैबाट कुनै चमत्कार भइ पो हाल्छ कि भनेर हामी यो युद्ध लडिरहेका थियौँ। दूर क्षितिज पारी एउटा सानो आशाको दियो धिप धिप गरे झैँ लाग्थ्यो। त्यो गजलका शब्द शब्दले मेरो मन मुटुलाई बेहाल बनाइरहेका थिए। उहाँ ट्याक्सीको अगाडिको सिसाबाट मलाई हेरिरहनु भएको रहेछ दुखी भावले। आँखा जुधेपछि म सम्हालेँ। कस्तो होला, रुमाल बोक्न पनि बिर्सेछु। म उहाँको सामु बलियो भएको जुन नाटक गरिरहेकी थिएँ, मेरो आँसुले त्यो रहस्य उद्घाटन गरिदियो कि भनेर मलाई डर लाग्यो। सलमा आगाले हाम्रो प्रेम हुँदादेखिका दिनहरू दिमागमा फनफनी घुमाइदिएकी थिइन्। मन पतपति पोलिरहेको थियो। हामी बुवालाई बिदा गरी कोठामा आयौँ। यतिका दिन बुवाको साथ थियो र म ढुक्क थिएँ। अब एक्लै थिएँ, नरमाइलो लागिरहेको थियो। उहाँले सोफामा म नजिकै बस्दै खोक्दै भन्नुभयो, तिमी आज धेरै रोयौ, बुवालाई पठाउँदा नरमाइलो लाग्यो होला। मैले पुलुक्क उहाँको अनुहार हेरेँ। कति माया लागेर आयो। अझै पनि मलाई बच्चा जस्तो ठान्दै हुनुहुन्थ्यो। मैले आफ्नो मनमुटुको राजकुमार गुमाउँदैछु। सम्भावित वज्रपातको कल्पना मात्रले पनि मेरो आँसु बगिरहेको थियो, तर त्यो यथार्थ उहाँलाई मुखले सुनाउनु हुँदैन थियो, प्रकटमा पनि। मेरो फेसबुक खोल्नु न हेरौँ, उहाँले हाँस्दै भन्नुभयो। तिमी बाठी छेउ, कसरी प्रसङ्ग बदल्छौ? म पनि हाँसिदिएँ, रुन्चे आँसु। सायद उनका भगवानको आखिरी हो यह सितम, हर सितम यह सोचकर हम सह गए।